यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। सरकारी स्वामित्वका चिया बगान फिर्ता गर्न स्थानीय तहको आग्रह। तोकेको ज्याला पाउने आशासहित मजदुर बगान फर्किए। प्रदेश 3 मा राष्ट्रिय परिचय पत्र वितरण सुरु। चितवन सहित 15 जिल्लामा कर्मचारी खटाइए। र फुटबल खेलको विकासका लागि पर्याप्त पूर्वाधार नहुँदा खेलाडीको मनोबल घट्दै पूर्वाधार विकासमा सरकारले चासो देखाएन। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। झापामा चैत्र 17 गतेदेखि आन्दोलनरत चिया मजदुर व्यवसायीसँग 3 बुँदे सहमति भएसँगै काममा फर्किएका छन्। 44 दिनदेखि बगान ठप्प भएसँगै बिहान बेलुका छाक टार्न समस्यामा परेका मजदुर दैनिक 385 रुपैयाँ तलब पाउने सहमतिका साथ काममा फर्किएका हुन्। तर व्यवसायीले पटक पटक गरेका सहमति पालना नगरेको भन्दै मजदुरहरू त्रसित पनि छन्।
हाम्रै पक्षमा भएको छ। यत्रो आन्दोलन गऱ्यौँ, हामीलाई केही सुविधाहरू थिएन होइन। अब जस्तै हामीले काम गर्दाखेरि काम गरेको अनुसार हामीले सामग्री सुरक्षा लागू होस्, सरकारले गर्नुपर्छ भनेको कुरा होस् भन्ने हामीले आन्दोलन गरेको थियौँ। त्यो लागू भयो हुन्छ भन्ने छ। अब त्यो कागजमा मात्रै सीमित हो कि?
3 बुँदे सहमतिमा सरकारले तोकेको श्रम ऐन 2074 अनुसार मजदुरलाई न्यूनतम ज्याला दिने, श्रम ऐन अनुसारको तलब भुक्तान गर्ने र आन्दोलन अवधिभरको ज्याला 30% दिने समेत उल्लेख छ। सरकारले साउन 1 गतेबाट पाउने गरी तोकेको न्यूनतम 385 पारिश्रमिक साउनबाट अहिलेसम्म 10 महिनाको 40% कटौती गर्नेमा व्यवसायी सहमत छैनन्।
अब हिजोसम्म त अब के गर्ने, कसो गर्ने, कसरी टार्ने भनिरहेको थियो। अब जे होस् आजसम्म चाहिँ अब विश्वास भयो, अब दिन्छु भनेर सहमतिमा उयो गरेको छ।
बढेको हाजिरा पनि दिने अरे भनेर भन्दैछन् होइन। अब दिने हो कि होइन कि, अब काम गरेर अब हातमा नपरिन्जेल त अब दिएको छ कि छैन, हातमा परेपछि मात्रै दिएको भनेर थाहा। अब के अरे माग पुरा भयो भने त अब दियो भने त अब खुसी नै हुन्छौँ नि।
झापामा करिब 26 चिया प्रशोधन उद्योग र 70 बढीको संख्यामा बगान छन्। बगानमा 36,000 चिया श्रमिकले काम गरिरहेका छन्। त्रिवेणी साङ्घाई ग्रुपले इलाममा रहेका दुई बगानमा काम गर्ने मजदुरलाई सरकारले तोकेको ज्याला दिन असहमति जनाएपछि स्थानीय सरकारले स्वामित्व फिर्ता गर्न आग्रह गरेको छ। सरकारले 2057 सालमा 50 वर्षका लागि त्रिवेणी साङ्घाई ग्रुपलाई 65% सेयरमा निजीकरण गरेको इलाम र झापाका 7 चिया बगान फिर्ता गर्न स्थानीय सरकारले माग गरेको हो। निजीकरण गरिएपछि चिया बगानको अस्तित्व संकटमा परेको र जीर्ण बन्न थालेको भन्दै त्यसको संरक्षणका लागि स्थानीय सरकारलाई सञ्चालनको अधिकार दिनुपर्ने स्थानीय तहको माग छ।
नेपाल सरकारसँग जसले सम्झौता गरेको थियो जुन व्यवसायीले, उहाँले त्यो चिया बगान सञ्चालन गर्न सक्नुहुन्न, नेपाल सरकारले ल्याएको कानुनलाई उहाँले कार्यान्वयन गरेर जान सक्नुहुन्न भने उहाँले विधिवत रूपमा त्यो चाहिँ बगानलाई फिर्ता दिनपर्छ। स्थानीय सरकार चिया विकासलाई सञ्चालन गर्ने कुरामा तत्पर छ।
इलाम नगरपालिकाले नेपालकै ऐतिहासिक चिया बगानको निजीकरण फिर्ता गरी नगरपालिकालाई हस्तान्तरणका लागि नेपाल सरकारसँग आग्रह गरेको थियो। बगानको अस्तित्व जोगाउन स्थानीय तह तयार भएको छ।
इलाम जिल्लामा चाहिँ अब साना उद्योगीहरूसम्म चाहिँ हामीले यहाँ चाहिँ एउटा समझदारी गरिसकेका छौँ र खास गरिकन उहाँहरूले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम ज्याला दर रेट चाहिँ उहाँहरू तिर्न तयार हुनुहुन्छ। त्यो कमिटमेन्ट हामीले गरिसकेका छौँ।
156 वर्षे नेपाली चियाको इतिहास बोकेको इलाम चिया बगान फिर्ता गरी श्रमिकको श्रम शोषण अन्त्य गर्नुपर्ने इलामवासीको माग छ। हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चितवन सहित विभिन्न 15 जिल्लामा आजदेखि राष्ट्रिय परिचय पत्र तयारीको काम थाल्ने भएको छ। प्रदेश नम्बर 3 का 3 जिल्ला तथा अन्य प्रदेशका दुई दुई जिल्लामा आजदेखि कर्मचारी खटाएर राष्ट्रिय परिचय पत्र तयार गरिँदैछ। प्रविधिको प्रयोग गर्दै बायोमेट्रिक पद्धतिमा विवरण राखिने भएकाले नेपालमा जन्मिने विदेशी नागरिकको समेत अद्यावधिक गरिनेछ।
सामान्यतया उसको कूटनीतिक नियोग छैन भने पनि कुनै अर्को मुलुकको कूटनीतिक नियोगले पनि हेरिदिने पनि चलनहरू छ। त्यो हिसाबमा पनि हामीले चाहिँ गर्नुपर्छ। अब यस्तो बेला स्थानीय तहले जहाँ जे जो बुझ्नुपर्छ बुझेर उसको अभिलेखीकरण गरेर त्यस्ता व्यक्तिहरूको जन्म दर्ताबाट हामीले विदेशी नागरिकहरूलाई वञ्चित गर्दैनौँ। उसको घटना दर्ता हो त्यो, यहाँ नेपालमा भएको घटनालाई हामीले घटना दर्ता अभिलेखीकरणको रूपमा रजिस्टर खडा गरेर हामीले चाहिँ गर्नेछौँ।
विभागले पहिलो चरणमा पाँचथर र सिंहदरबारबाट परिचय पत्र वितरणको काम थालेको थियो। दोस्रो चरणमा 15 जिल्ला, तेस्रो चरणमा 25 जिल्ला र बाँकी जिल्लामा अर्को चरणमा काम थालिने भएको छ। भक्तपुर नगरपालिकाभित्र बसोबास गर्ने प्रजापति समुदायले पुर्खादेखिको पेशा अँगाल्दै आएका छन्। 20 वर्षसम्म एथलेटिक्समा लागेका विनोद कुमार प्रजापति त्यहाँ आफ्नो भविष्य नदेखेपछि अन्ततः पुर्ख्यौली पेशामा फर्किनु भएको छ।
मैले करिब करिब 20 वर्ष जति चाहिँ मैले एथलेटिक्स खेल जीवनमा चाहिँ जीवन बिताएँ। मैले आफू खेलेको खेल पनि एथलेटिक्सै हो अनि मैले त्यसैमा धेरै लागेँ र धेरै खेलाडीहरू पनि उत्पादन गरे पनि राम्रो मेरो इन्कम नभएर चाहिँ मैले त्यसबाट जीवन निर्वाह गर्न गाह्रो भएको कारणले गर्दा चाहिँ मैले आफ्नो पुर्ख्यौली पेसालाई अँगालेर यो माटोको भाँडा बनाउने र बेच्नेमा चाहिँ मैले लागेको हो।
2052 सालबाट राष्ट्रिय र क्षेत्रीय खेलकुदमा सहभागी भएर आफ्नो पहिचान बनाउँदै आएका प्रजापति संस्कृति जगेर्नामा लाग्नु भएको छ। नेपाली समुदायमा जन्म, मृत्यु, घर सजाउनेदेखि दैनिक जीवनमा प्रयोग हुने धेरै सामग्री प्रजापति समुदायले माटोबाट बनाउने गरेका हुन्। सरकारले आवश्यक कच्चा पदार्थ र साना उद्योगलाई संरक्षण गर्न सके आफ्नो पेशा धरापमा नपर्ने उनीहरूको भनाइ छ। सरकारले प्रदान गरेको सामाजिक सुरक्षा भत्ता घरमै पाउन थालेपछि ताप्लेजुङका स्थानीय खुसी भएका छन्। चीनको तिब्बतसँग जोडिएका फताङलुङ गाउँपालिका वडा नम्बर 6 लिलेप र 7 को ओलाङचुङ गोलाका स्थानीयलाई भत्ता वितरण गर्न वडा सचिव भानुभक्त श्रेष्ठ घरमै पुग्नु भएको हो। भौगोलिक धरातलले विकट क्षेत्रका वृद्ध वृद्धा अपाङ्ग भत्ता लिन गाउँपालिकासम्म आउन नसक्ने भएपछि यो अभियान थालिएको हो।
अब यस्तो नि, चामल किन्यो, नुन तेल किन्यो, लाउने लुगा किन्यो, त्यति हो। पैसा पाउँदा खुसी नहुने को छ र हजुर? सबै उयो तपाईँ हामी पैसा पाउँदा खुसी हुन्छौँ नि।
71 सालदेखि धेरै पछि चाहिँ मैले यो बुढापाकालाई चाहिँ घर घरमै पुर्याउने गरेको छु। अहिले मात्रै होइन, पहिलादेखि नै हो। पहिला पहिला त हामीलाई घर घरमा ल्याइदिँदैन थियो, पहिला पहिला ल्याउनेले पनि अलिअलि खाइदिन्थ्यो, तर अहिले घर घरमा ल्याउनु भयो सचिवजीले, राम्रो गर्नुभयो भन्ने धन्यवाद दिन चाहन्छु।
अभियानबाट फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 लिलिपका 150 जना लाभान्वित भएका छन्। वडा नम्बर 7 ओलाङचुङ गोलामा 20 जना अशक्त रहेका छन्। भौगोलिक रूपले विकट क्षेत्रमा एक घरबाट अर्को घर पुग्न पनि 2 देखि 4 घण्टा समय लाग्ने गर्दछ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। पछिल्लो समय चितवनमा विभिन्न खेलकुदका गतिविधिहरू बढ्दै गइरहेका छन्। स्थानीय स्तरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलहरू चितवनले खेलाइसकेको छ। राष्ट्रिय स्तरको खेलहरू खेलाएर मात्रै खेलकुदको विकास नहुने खेलाडीहरू बताउँछन्।
संसारमै सबैभन्दा लोकप्रिय खेलका रूपमा फुटबललाई लिइन्छ। विभिन्न स्थानहरूमा फुटबलका गतिविधि बढ्नु सुखद भए पनि खेल हुँदैमा मात्रै फुटबलको विकास सम्भव छैन। खेलको विकासका लागि सोही अनुसारको पूर्वाधार समेत आवश्यकता पर्छ। खेलकुदमा इच्छुक व्यक्तिलाई सानै उमेरदेखि प्रशिक्षण दिँदै अगाडि बढ्न सकेमा नेपालको फुटबलको विकास सम्भव छ।
समग्र फुटबल विकास गर्न चाहिँ जस एउटा ग्रासरुट लेभलदेखिबाट चाहिँ खेलाडीहरूलाई लानुपर्छ सानो बच्चादेखि, जस्तै अब अन्डर 12 होइन, अन्डर 14 यो जिल्ला जिल्लामा भइरहेको छ, अहिले राम्रो भइरहेको छ। हो, त्यहाँदेखिबाट अलिकति गऱ्यो भने, मेहनत गऱ्यो भने चाहिँ अहिले नभए पनि जे होस् आउने दिनहरूमा चाहिँ जे होस् राम्रो नेपाली फुटबल चाहिँ अलिकति उचाइमा जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली खेलाडीहरूले आर्थिक समस्या झेल्दै आइरहेका छन्। सीमित क्लबहरूले मात्रै व्यावसायिक रूपमा खेलाडीलाई लिने गरेको भए पनि त्यति मात्र पर्याप्त छैन। आर्थिक समस्याका कारण राष्ट्रिय खेलाडी वैदेशिक रोजगारमा जाने हुँदा सरकारले राम्रो खेलकुद नीति ल्याउनुपर्छ।
अब अलिकति अब राज्यबाट पनि केही अलिकति अपुग भएको जस्तो लाग्छ मलाई, किनकि अब प्रशस्त मात्रामा अब प्लेयरले अब खेलेर बाँच्ने अवस्था हुने भएको भएदेखि त विदेशी पनि पर्थेन होला प्लेयरहरू होइन। अब तपाईँको अब पासपोर्ट बनाइरहेको हुन्छ, यहाँ फुटबल खेलिरहेको हुन्छ, कति बेला मान्छे उठ्छ थाहा हुँदैन प्लेयरहरू। हाम्रो नेसनल प्लेयरहरू पनि विदेशी रहेको तपाईँले देखिरहनु भएको छ। त्यसले गर्दा केही कमी चाहिँ छ।
नेपालका खेलाडीहरूले आफूलाई एसियामा नै स्थापित गराउन थालिसकेका थिए, तर बितेका समयमा हामीले खेल मिलेमतोको आरोप मात्रै होइन, त्यसको दण्ड समेत बेहोरिसकेका छौँ। झन्डै 4 दशक अगाडि अन्तर्राष्ट्रिय मैदानमा आगमनको जुन शान थियो त्यसलाई निरन्तरता दिन सकेको भए नेपाली फुटबल अहिले दक्षिण एसियामा मात्र नभएर एसियामै गिने चुनेको टोलीमा पर्न सक्थ्यो। आनन्द पोखरेल, चितवन।
प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। सरकारी स्वामित्वका चिया बगान फिर्ता गर्न स्थानीय तहको आग्रह। तोकेको ज्याला पाउने आशासहित मजदुर बगान फर्किए। प्रदेश 3 मा राष्ट्रिय परिचय पत्र वितरण सुरु। चितवनसहित 15 जिल्लामा कर्मचारी खटाइए। र फुटबल खेलको विकासका लागि पर्याप्त पूर्वाधार नहुँदा खेलाडीको मनोबल घट्दै पूर्वाधार विकासमा सरकारले चासो देखाएन। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।